ठ्याक्कै अहिले चाहिँ गाउँ पुग्यो। यो निशान स्कुलमा चाहिँ बार बार्दो रहेछन् हाम्रो काका र हाम्रो भेना हेड सर। यहाँको सल्लो त अस्ति ए बुद्धिस्ट बाँसहरू। त्यता बाटो छ र भित्र छिर्ने
देउला आएको छ यताबाट हो।
एकछिन। अब चाहिँ घर पुगियो, घर पुगियो। घर त पुरा टिन त ठिकै रहेछ।
खसीको खोर यो खसी राख्दा।
खसी पहिले खसी पालिन्थ्यो। रिटायर्ड लाइफ चाहिँ गाउँमै आउने हो। सुन्तला यो एभोकाडो चाहिँ फल्न आँटेको रहेछ, पुरा फुलेको रहेछ।
यो कहिले लगाउनु त?
यो एभोकाडो 7-8 वर्ष भयो होला हौ। जस फल्ने रहेछ है योचोटि चाहिँ मजाले फुलिरहेछ।
आफन्तले खाने होला नि।
आफन्त सबै बसाइ सरेर गएको छन् हौ। सुन्तला त मजाले हुर्केर बसेको रहेछ।
सुरुमा मात्र होला नि मल लाउने त।
होइन, वर्षेनी मल लगायो भने चाहिँ राम्रो फल्छ क्या।
मल कहाँ यो बोटको छेउमुनि
गाईबस्तुको।
कि खनेर लाउँछ? खन्नु त खन्दैन होला होइन? खन्नु त खन्दैन होला।
खनेर खनजोत गऱ्यो भने चाहिँ राम्रो फल्छ नि।
ए हो र।
यस्तो राम्रो छ यार।
उयो त अनि कागती जस्तो छ त।
कुन? यो त कागती नै हो। यो सुन्तला त मरेछ यार एउटा त।
अब छोडिदेऊ,
यो पनि मरेछ।
अब टिप्नु आउँदैन रहेछ, अब मरे पनि बाँचे पनि के हो अब।
यो एक दिन आएर पुरा यो उहरू लागेको रहेछ क्या।
के
यो क्या, यो किरा लाग्ने ऊ यो लागेपछि मर्छ नि।
अर्कै रुख हो त्यो
लहरा क्या, यो परजीवी हो क्या यो।
अन्त सबैमा रहेछ त उयसमा हेर जाउँ, अनि यसमा टन्नै छ बोक्नु त।
त्यही त, थैट परजीवी यो। एक दिन चाहिँ पुरा बसेर यार कटिङ सटिङ ल्याएर भर्याङ सर्याङ ल्याएर हान्नुपर्ने भयो।
यता त झन् टन्नै रहेछ यसमा, उयो पल्लोमा ठ्याक्कै रुखै जस्तो पो देखिँदो रहेछ यो।
त्यही त, यहाँ टाँसिँदो रहेछ क्या। यो आँप हो क्या, आँप हेरौँ त।
आँप त चिनिहालिन्छ नि, आँप सुन्तला।
अम्लिसो पनि खासै उखालेनछन्। यो चाहिँ पुरा यो ऐजरुवाला चाहिँ यो छिरेको रहेछ क्या सुन्तलामा सबै। त्यो झार हरेक बोटमा देखिन्छ यार। ए यो परजीवीवाला झार हो क्या, यसले चाहिँ सुन्तला मार्छ। यो चाहिँ हाम्रो सुनिलको घर।
सुन्तलाहरू चाहिँ पुरा हुर्केको रहेछ हौ यो ओखरको बोट। यो हाम्रो पल्लो बारी। यो सुन्तला चाहिँ काम नलाग्ने रहेछ यहाँको। यहाँ तल बाँस चोरेर सकेछन् यार, बाँस त चोरेर सकेछन्। यहाँ हाम्रो झिल्के माइलाको घर। यो बाटो यसरी यताबाट खनेपछि त सक्यो त, यहाँ ट्याक्कै जोडिहाल्थ्यो यार। हो दाजु, के छ, घाँसपात हो कि यो बेच्न लाग्नु भयो? ए यसो गाउँ भिजिट गर्न आएको हौ।
ठिकै छ त।
यो बरको फेद होइन? ए
यहीँबाट
हो यसरी उता त्यो ओख्रेतिर पनि पुरा पक्की घरहरू बनेको रहेछ, राम्रा राम्रा घरहरू। यो त्यो चाहिँ हाम्रो ओख्रे बजार, मैले चाहिँ त्यहीँ पढेको 10 क्लाससम्म।
बजारै देखिएको छैन यहाँबाट।
र यो बाटोमा चाहिँ पहिले एकदमै जङ्गल थियो, सानो बाटो थियो, अहिले पिच बनेको रहेछ। बाफ्रे, हाम्रै पुस्तामा चाहिँ विकास भएको देखेँ। यहाँ पहिले चाहिँ सबै च्यानगारी थियो क्या, अहिले चाहिँ च्यानहरू सबै उडेर घरहरू बनाएका छन् दामी दामी। एकचोटि चाहिँ हामी यो यसो यो बजार भिजिट गरौँ अनि फर्कौँ। यो तल म्याङलुङ जान्छ क्या यो बाटो चाहिँ। ए यो पार्टी आज चाहिँ औँसी पूर्णिमा। यो हाम्रो बहिनीको घर। यो घर यो पहिले चाहिँ यति बाक्लो थिएन, अहिले ओख्रेमा धेरै। यो घरमा चाहिँ हामी पहिले क्यारम खेल्थ्यौँ क्या। ओ भान्जाश्री के छ, ठिक छौ नि? त्यो बोलेको मान्छेको पनि रेकर्ड गर है त। यो चाहिँ हाम्रो भोले कार्कीको घर। कोही चिनिँदैन रहेछ यहाँ। यो स्कुलको पनि खिचौँ ल। यो यो स्कुलमा पढेको, माथिको भगवती मावि देखियो, यही स्कुलमा पढेको।
यहीँ स्कुल पढेको?
यहाँभन्दा उता त जान्छ जस्तो लागेन, अलिक परबाट घुमाउनु पर्यो। ओ जमक सेवा, ठिक छ यार, के छ हौ, के छ, ठिक छौ?
ओ के छ? ए, एकदम।
हटिया नगएको आज?
हट्या?
नमस्ते नमस्ते, भतिज होइन?
अँ, मेरो छोरी हो।
ए अब बजार गइएन आज?
बजार किन जानु हो? अस्ति नै रामनवमी भरिएर सकिछ।
ए के सुजन कहाँ छ सुजने?
सिजन यहीँ छ घरमै।
ए केटो अहिले यहीँ छ?
अँ।
ए ल, म नि यसो घर आएको थिएँ, एकचोटि ओख्रे चाहिँ यसो हेर्नु पऱ्यो, पढेको पहिले भनेर को।
अनि के छ त अनि अँ। अनि हेर्नु त पर्यो त नि, आफ्नो ठाउँ गाउँठाउँ हेर्नु परेन?
त्यही त हो, पर एकदम सही हो। ल म यहाँ गाडी घुमाउँछु।
ल ल।
परबाट पो घुम्थ्यो कि क्या हो। यो केटो मसँगै पढेको, केटो बारू पानीले सकिएछ। हेर त, यो स्कुलमा पढेको तर माथि भत्काएछन् क्या। कता हौ? ए बाँस काट्नु? ए ल भरैतिर भेटौँ न त, ल म भरे आउँछु। अहिले म उता पिर्थेकोमा हिँड्न आँटेको, यो स्कुलमा पढेको रेकर्ड हान्नु
वाल मात्रै आउँछ।
यो बजारमा पनि देखाउन, भरे ब्लगमा हाल्नु पऱ्यो नि त,
यो सब उता क्लियर आएको छैन।
फोटोग्राफी प्रयोग गर्नु पऱ्यो नि त।
यो छिर्के मिर्के भयो। सिसाइ फोहोर छ।
ओ यार के छ हौ? ल म आएँ त, ल एकछिन एकछिन बस्दै गर्छ म।